नयाँ प्रधानमन्त्रीमा एमालेका अध्यक्ष केपी शर्मा ओली नियुक्त भएसँगै दलहरू मन्त्रीको नाम टुङ्ग्याउन लागि परेका छन्। प्रधानमन्त्रीसँग मन्त्रीहरूको पनि शपथ गराउने काङ्ग्रेस एमालेको तयारी स्वरूप अन्तिम निर्णय गर्नुपर्ने घडीमा उनीहरू पुगेका हुन्। फलत साना दललाई पनि समेट्ने भन्दै एक एक मन्त्रालय घटाएर काङ्ग्रेसको भागमा 9 र एमालेकोमा 8 मन्त्रालय भागबण्डा गरिएको छ। जस अन्तर्गत अर्थ मन्त्रालय एमालेको भागमा पर्दा विष्णु पौडेल अर्थमन्त्री बन्दैछन्। त्यस्तै सरकारको प्रवक्ताको जिम्मेवारीसहित योगेश भट्टराई सञ्चार तथा सूचना प्रविधि मन्त्री बन्दैछन्। यता पृथ्वी सुब्बा गुरुङ उपसहित भौतिक पूर्वाधार मन्त्री बन्ने दौडमा छन्, तर त्यसमा काङ्ग्रेसका प्रकाशमान सिंहले इच्छा जाहेर गर्दा रघुवीर महासेठले पनि गुरुङका लागि त्याग गर्न स्वीकारेका छन्। त्यस्तै क्षमता भएर पनि पालो नपाएको पात्रका रूपमा गनिने पात्र छविलाल विश्वकर्मा पनि एमालेबाट मन्त्री बन्दैछन्। उनी कृषि वा शिक्षा कुन मन्त्री बन्ने पक्का नहुँदा शिक्षा मन्त्री बन्ने दौडमा भने कृष्ण गोपाल श्रेष्ठ पनि छन्। गिरिबन्धुको कानुन बनाएर ओलीलाई सहयोग गरेका दामोदर भण्डारी उद्योग मन्त्री बन्दैछन्। सुदूरपश्चिमबाट एमालेको नेता नहुँदा उनलाई ओलीको कृपाले मात्रै नभई भूगोलले पनि साथ दिएको रूपमा यसलाई हेरिएको छ। त्यस्तै महासेठको ठाउँमा मधेसबाट र महिलाबाट प्रतिनिधित्व हुने गरी जुली महतो मन्त्री बन्ने चर्चा रहँदा यसमा विद्या भट्टराईको पनि चर्चा छ। यसले सरकारका लागि एमालेबाट निकै चुस्त दुरुस्त टिम बनेको देखिँदा महासेठका बुढाबुढीलाई बोक्नै पर्ने ओलीको बाध्यता के हो भन्ने प्रश्न समेत छ। यद्यपि प्रत्यक्ष निर्वाचितलाई मन्त्री बनाउने बाटो अख्तियार गर्ने एमालेको कदम देखिन्छ।
त्यो एमालेको जानी काङ्ग्रेसले पनि जानेर पठाउँछ क्या। त्यो केपी ओलीले पढाउने भाषा त बुझ्ने त जानु पर्यो नि। केपी ओलीले जुन भाषामा पढाउनुहुन्छ, जुन भाषामा उहाँले यो मुलुक चलाउनुहुन्छ, जुन क्षमताले चलाउनुहुन्छ, त्यो क्षमताले कुद्ने रेसमा कुद्ने तागत त चाहियो नि। म कुद्नै सक्दिनँ भन्ने हो भने त चेन्ज गर्नु पर्ला नि त। त्यसरी केपी ओलीको हातमा कस्तो मान्छे पऱ्यो भने त्यो मान्छे कतिको कुद्न सक्छ, केपी ओलीको स्टिम स्पिड बुझेको मान्छे हुनु पऱ्यो।
यता काङ्ग्रेसबाट प्रकाशमान सिंहले सरकारको नेतृत्व गर्ने भएका छन्, तर उनले खोजेको भौतिक पूर्वाधार पृथ्वी सुब्बाको दाबी रहँदा उनलाई समेटिन सकिने रक्षा पनि एमालेकै भागमा छ। जहाँ सभापति शेरबहादुर देउवा भने उनलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धकेल्न चाहन्छन्। त्यस्तै आरजु राणा परराष्ट्र मन्त्री बन्ने पक्का हुँदा योग्यता, योगदान र भूगोललाई मन्त्रीको मापदण्ड बनाएको काङ्ग्रेसले रमेश लेखक र आरजुमा यो लागू गरेको छैन। लेखक गृहमन्त्री बन्नेछन्, जहाँ उनीहरूको भूगोल एकै भएको भन्दै यिनीहरूलाई रोक्ने बहानामा इतर पक्षले बार्गेनिङ बढाउँदा अर्जुन नरसिंह केसीलाई त देउवाले आग्रह नै गरेका थिए, तर प्रकाशमानको नेतृत्वकै कारण उनको यात्रा रोकिँदा अहिले शेखर पक्ष आफ्नो भाग बढाउने रणनीतिमा छ। जहाँ 9 मन्त्रालय मात्रै पाएको भन्दै 2 जना मात्रै दिने शेखरलाई देउवाले बताएका छन्। यता दुई महामन्त्री प्रदीप पौडेललाई मन्त्री बनाउन लागि परेका छन्, जसले प्रदीपले स्वास्थ्य मन्त्री बन्ने सम्भावना उच्च छ। जीवन परियार शेखर पक्षबाट मन्त्री बन्ने चर्चा भए पनि देउवा र शेखर दुवै पक्षको नजिक भएकाले उनी अहिले दुईतिरकै अविश्वासको पात्र जस्तो देखिन्छन्। त्यस्तै कोशीको भूगोल र देउवा शशाङ्क कोइरालाकै नजिक भएका दीपक खड्का पनि मन्त्री बन्ने सम्भावना उच्च रहँदा मधेसबाट तेजुलाल र अजय चौरासिया समेटिने चर्चा छ।
आइगयो नि त, योग्यता र अनुभव, समावेशिता र प्रादेशिक सन्तुलन मिलाएर हामीले मन्त्री परिषदमा पठाउँछौँ र यो शपथ ग्रहण प्रधानमन्त्रीको सँगसँगै मन्त्रीहरूको पनि हामी त्यो पटक पटक गरेर हुँदैन, करिब करिब एकैपटक यी कुराहरू मन्त्रीहरूको पनि टुङ्गो लगाएर शपथ ग्रहण हुन्छ।
भोलि नै लोसपाले पनि आफ्ना मन्त्री पठाउनेछ, जसबाट शरदसिंह भण्डारी र सर्वेन्द्रनाथ शुक्ला दुईजना लबिङमा रहँदा महन्त ठाकुरको जिल्लावासी भएको तथा श्रम मन्त्रालय नै मागेका कारण शरदको सम्भावना बलियो छ। साना दलमा एक एक मन्त्रालयसहित डाक्टर सीके राउतको जनमत, अशोक राईको जसपा, नागरिक उन्मुक्ति पनि सहभागी हुने पक्का भएको छ। तर मध्य प्रदेशमा मुख्यमन्त्री पाएको जनमतलाई केन्द्रमा मन्त्री दिने नदिने विषयबारे टुङ्गो लागेको छैन। त्यस्तै अशोकले प्रदीप यादवलाई नै दोहोर्याउने पक्का हुँदा एक राज्य मन्त्री मागिरहेका छन्। यी साना दलहरू महिला तथा बालबालिका, युवा तथा खेलकुद, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र खानेपानी मन्त्रालयमा समेटिनेछन्।